एलिनाजी र बेन्छाजी दुवैजनालाई चाहिँ हामी सबैजनाको युट्युब च्यानलमा स्वागत छ। आज हामी किन भेटिरहेका छौँ, यहाँ किन हाम्रो भेट भइरहेको छ, यसको बारेमा थोरै कुरा गरौँ एलिनाजीबाट।
Thank you. आज चाहिँ हाम्रो गीत रिलिज हुँदैछ 4 बजे मन बुढो भएन। र यो गीत चाहिँ एकदम स्पेसल छ किनभने हाम्रो महानायक राजेश हमालज्यूले चाहिँ यसमा आफ्नो स्वर दिनुभएको छ। अनि त्यो गीतको क्रममा छौँ हामी यहाँ, रिलिज हुने क्रममा।
हजुर, बेन्छाजीलाई चाहिँ कस्तो लाग्यो अब गाउँदाखेरि एलिनाजी साथमा हुनुहुन्छ, त्यहाँमाथि फिचर राजेश हमालजीले गर्नुभएको, उहाँले फर्स्ट टाइम गीत गाउनु भएको, कस्तो भइरहेछ एक्सपिरियन्स?
एकदमै खुसी लागेछ। सुरुमा त उहाँ एकदमै लेजेन्ड हो होइन, उहाँसँग यसरी जोडिएर यसरी काम गर्न पाउनु भनेको एकदमै होइन, हाम्रो लागि एकदमै सौभाग्यशाली भनौँ न, हामी त्यस्तो फिल गर्छौँ नि त होइन। त्यही भएर एकदमै दिदीसँग त हामी कति गीत गाइसकेको छ होइन, दसैँ तिहारमा पनि गएको थियो, तिजमा पनि गएको थियो है, तिहारमा थिएन तिजमा थियो, अरू पनि गीत हिजो आज पनि रिलिज भएको छ अर्को है। तिजसँग त काम भइरहन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ दिदी होइन। अनि उहाँसँग काम गर्दा चाहिँ एकदमै क्या हल्का डर पनि लाग्यो होइन, यहाँ प्रेस मिट भइसक्यो डर पनि लाग्यो तर होइन, एकदमै रमाइलो।
डर चाहिँ किन लाग्दो रहेछ? जस्तो गीत त गाइसक्यो, आइ पनि सक्यो दर्शकहरूमा, तर प्रेस मिटमा यसरी सबैजना भेटघाट हुँदा चाहिँ किन डर लाग्दो रहेछ त?
यस्तो हो, अब स्टार्टिङमा बानी, सुरुमा त बानी छैन नि त होइन, अब बानी नहुँदाखेरि त अब यस्तो क्यामेरा डर लाग्छ नि त नर्मल हो नि त होइन, त्यही हो।
हजुर, तपाईँको फर्स्ट मिट हुन्छ नि बेन्चाजीलाई भेट्दाखेरि, बेन्चा पौडेल भन्ने बित्तिकै चाहिँ के भएको थियो एलिनाजी, बुझ्न चाहेँ मैले।
खासमा मैले यहाँ आउनुभन्दा अगाडि उसले गीत गाएको थियो कि उसले आँखैमा लाउने भन्ने गीत चाहिँ उसको हिट भएको थियो कि, अनि त्यतिखेरै मैले चिन्थेँ क्या उसलाई चाहिँ। अनि जे होस् अब कति सोझी लाग्छ उसले पनि जस्तो लाग्छ है, बिचरा माया लाग्छ।
बिचरा। वेल, अब चाहिँ तिहार आइरहेछ, हामी यताउता नगरिकन नअड्किकन, किनभने आज कुकुर तिहार, भोलि लक्ष्मी पूजा आइसकेको छ हाम्रो घर आँगनमा। तिहारको बारेमा कुराकानी गर्छौँ। कस्तो छ तपाईँको मेमोरी तिहारलाई लिएर?
तिहारमा पहिला चाहिँ एकदमै रमाइलो हुन्थ्यो होइन, गाउँभरिका केटाहरू भेला पारेर अनि देउसी खेल्न जान्थ्यो होइन। अब अहिले त यहीँ छु घर, अब लक्ष्मी पूजाको दिन मात्रै पुग्छु। अब अहिले चाहिँ कहाँ प्रोग्राम के त्यस्तो मात्रै ध्यान हुन्छ क्या। भोलि चाहिँ कति दिन देउसी खेल्न जाने, भैलिनीमा पनि जान्थ्यो केटीसँग, देउसीमा पनि जान्थ्यो केटासँग, अनि अझ दिउँसो पनि कहिलेकाहीँ त
कहिलेकाहीँ हुन्छ नि, जस्तो केटाकेटीसँग मिलेर जाँदाखेरि कहिलेकाहीँ अब आज भैलिनीको दिन हो भने केटी मात्र आउने, देउसीको दिन हो भने केटा मात्र आउने भन्ने हुन्छ नि गाउँघरमा। त्यसरी जाँदाखेरि चाहिँ फर्काइएको त्यस्तो कुनै इन्सिडेन्टहरू छ?
होइन क्या, आफ्नो गाउँमा त फर्काउँदैन नि त, अनि अर्को गाउँमा खेल्न जाँदाखेरि चाहिँ भैलिनीमा जाने, आफ्नो गाउँमा चाहिँ देउसीमा खेल्ने त्यस्तो गर्थ्यौँ। अनि पहिल्यै तर अनि अब त अहिले त त्यस्तो दिनहरू छैन। अब चाहिँ अहिले चाहिँ अब त्यही हो, कुन गीत रिलिज भयो, कुन गीतमा के गर्ने, अब कता प्रोग्राम छ, कस्तो त्यस्तै मात्रै ध्यान हुन्छ अहिले त।
अलिक कमर्सियल भयो, व्यावसायिक भयो है। हजुर, तपाईँको चाहिँ कुनै त्यस्तो मेमोरीहरू छ?
हुन्थ्यो, दिदीले भने जस्तै हामी पनि उता अब आफ्नो घरमा भए जस्तो त यहाँ त हुँदैन नि त होइन, यहाँ त जस्तै काम यताउता भन्दा भन्दै टाइम जान्छ नि त। उहाँ भने जस्तो त अब तिहार आउनु कति कति दिन अगाडि नै होइन यिनीहरूको हामी प्रोग्राम
कुकुर तिहार हुन नै अब आफ्नो घरमा छैन भने गाउँभरिको कुकुर भएर खोजेर ल्याएर भए पनि
काग तिहारमा काग खोजेर हालिदिने हो।
कागले नखाउन्जेलसम्म खाना खानु हुँदैन भन्दा काग हेरेर बस्नु भएको हुन्छ। त्यस्तो
त्यस्तो हुन्थ्यो। छुट्टीलाई लिएर पनि के होला नि तपाईँको मेमोरी?
छुट्टी
जस्तो स्कुल छुट्टी हुन्छ तिहारको अगाडिदेखि, आज कुकुर तिहारदेखि छुट्टी हुन्छ स्कुलहरू, केही त्यस्तो मेमोरी बच्चा बेलामा?
त्यस्तो छुट्टीमा त मामालाई जाने मात्रै ध्यान हुन्थ्यो, छुट्टी हुने बित्तिकै मामालाई जाने मात्रै हुन्थ्यो, अरू त त्यस्तो केही छैन। अनि तिहारमा त्यस्तो खतरा मेमोरी त छैन मेरो। मेरो भाइ चाहिँ एकदम चकचके थियो होइन, त्यो चाहिँ म कहिले बिर्सिनँ क्या, त्यसले झिरझिरे बालेर आँखा नै यत्रो डढाएर त्यसको आँखा कति दिनसम्म घाउ भएको थियो, त्यो चाहिँ म कहिले बिर्सिनँ, यस्तो हाँस उठ्छ। अनि त्यो यस्तो यस्तो घुम्नेवाला हुन्छ नि, त्यो चाहिँ बलेन भनेर
ए
यस्तो बालेछ, अनि गरेर उसको मुखमा बाएर अनि त्यो परेला सोरेला सब डढायो है त्यसको। त्यो चाहिँ बिर्सिनँ,
भनेपछि भाइको चाहिँ त्यस्तो एक्सपिरियन्स छ, तपाईँको चाहिँ छैन।
मेरो छैन।
गीत निकाल्नु भएको छ है आफूले भाइटिका भने, अहिले ट्रेन्डिङमा पनि रहेको छ, के भन्न चाहनुहुन्छ पहिला त्यसको बारेमा कुरा गरौँ।
त्यो गीत चाहिँ अब जहिले पनि तिहारमा चाहिँ अब देउसुरेतिर मात्र ध्यान हुन्छ नि त। अनि मलाई चाहिँ त्यो खासमा भन्नुपर्दा त्यो एउटा गीत छ नि, त्यो निधारमा लर्काएर भन्ने गीत पहिला, त्यो गीत एकदमै मन पर्थ्यो। अनि मलाई अब त्यही खासमा त्यही गीत गर्न मन थियो क्या, भन्नाले त्यसकै कभर गर्न मन थियो मलाई। अनि फेरि सोचेँ क्या एक तरिकाले, अब फेरि के भन्नु होला, फेरि अब कभर गर्छु नि भन्दाखेरि अब के एन्सर आउला त होइन। अनि पछि फेरि ओके भनेर फेरि पछि पहिलाको जस्तै भयो भने के गर्ने भन्ने एउटा डर हुन्छ नि त। अनि त्यो त्यही भएर अनि मैले त्यसमा गर्ने बरु त्यस्तै गीत अर्को बनाउन सकिन्छ भनेर चाहिँ अनि हाम्रो लेखु दादालाई चाहिँ, दादा मलाई यस्तो यस्तो भाइहरूको लागि एकदमै माया भएको गीत चाहिँ बनाइदिनु भनेर दादालाई मैले रिक्वेस्ट गरेपछि चाहिँ उहाँले चाहिँ त्यो मेरो प्यारो भाइ भन्ने गीत बनाइदिनु भएको थियो। जे होस् आफूले जति सोचेको थिएँ त्योभन्दा पनि बढी माया पाइरहेको छु, त्यतिखेर खुसी लागिरहेको छ।
हजुर, त्यो बाहेक अर्को गीत पनि आइरहेको छ अहिले बजारमा, तपाईँ भनौँ न कुन चाहिँ गीत आइरहेको छ दर्शकलाई पनि थाहा दिउँ, ट्रेन्डिङमा पनि रहेको छ, कस्तो रह्यो त्यो एक्सपिरियन्स चाहिँ? एकदमै मल्टी स्टारर गीत भन्छु किनभने धेरै नै हुनुहुन्छ त्यहाँ चाहिँ कलाकारहरू, धेरै नै फेस देखाइएको छ, गीतहरू पनि धेरैले गाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब त्यो गीतमा त अब भिडभाड धेरै थियो। अब मेरो अनुहार त्यस्तो गोलो लगाएर यस्तै आएर देखायो भने त थाहा पाइन्छ होला त्यहाँ त, त्यस्तो भएको छ क्या त्यहाँ त।
अनि अब यति धेरै गीत गाइसक्नु भएको छ यसरी भने मतलब त्यसमा तपाईँले आवाज पनि कमै देखिन्छ, तपाईँको फेस पनि कमै देखिरहेको छ, के गुनासो?
होइन, मलाई त्यो दिन चाहिँ नराम्रो लागिरहेको थियो, किनभने अब सबैजनाको पाल, मेरो चाहिँ जति गाएको थियो त्यो पार्ट पनि काटिएको थियो क्या। अनि त्यही भएर अनि मेरो पालो गइसकेको थियो। अनि त्यस पछाडि त्यो मिस्टेकली हो या के हो थाहा भएन, मिस्टेकली भन्दै हुनुहुन्थ्यो। पछि भन्दाखेरि पछि एड गरिदिनु भयो थोरै भए पनि होइन।
हजुर।
तर त्यहाँनिर मेरो आधी लाइन मात्र थियो, एक लाइन पनि थिएन, एक लाइनको पनि आधी थियो। अनि आधी लाइनको लागि रातभरि ताली पड्काएको पड्काइ पड्काएको पड्काइ गर्दा आफूलाई पनि अब कस्तो फिल भयो नि त जाडोमा होइन। अनि त्यही भएर त्यो बेला चाहिँ मलाई नराम्रो लागिरहेको थियो। अब ग्रुपमा त्यस्तै हुँदो रहेछ। अनि त्यहाँदेखि अब ग्रुपमा चाहिँ अब धेर गर्दिनँ भन्ने जस्तो लाग्नु थाल्यो अब चाहिँ मलाई।
हजुर, तपाईँहरू जस्तो गीत गर्नुभन्दा अगाडि कुनै सम्झौताहरू केही हुँदैन गीतमा यति पार्ट यस्तो उस्तो भन्ने?
त्यही थाहा हुन्न रहेछ। अनि अब यस्तो हुन्छ, अब कुनै गीत होइन, अब फर इक्जाम्पल सबै सिङ्गरलाई समेटेपछि होइन, त्यो गीतको त अब लय त एक प्रकारको हुन्छ नि त। अनि त्यो लय चाहिँ जो सिङ्गरलाई सुहाउँछ उसको राम्रो सुनिने हो नि त। अनि सबै अब लोकदोहोरीमा अब हामीले पप सिङ्गरलाई हाल्दाखेरि त राम्रो सुनिँदैन नि त होइन।
अँ।
अनि त्यो हिसाबले अब हाल्ने हो भने त्यसरी अब हाल्ने, अब खासमा अब सायद मेरै नराम्रो सुनेर काटिदिनु भएको होला होइन, नराम्रो गाएर अब आफ्नै त गल्ती देख्नु पऱ्यो नि त। अनि मलाई हाई पनि भइरहेको थियो खासमा रेन्ज चाहिँ, तर मेरो लो पार्ट पनि चाहिँ थिएन। अनि त्यही भएर चाहिँ त्यो दिन चाहिँ सुटिङमा कस्तो चित्त दुखेको थियो मेरो।
अँ।
अनि पछि फेरि गीत आइसकेपछि अनि त्यस्तो केही भएन भनौँ न।
जे होस् अहिले टिमसँग राम्रै भइरहेको।
अब राति पनि एक मलाई भनौँ न अहिलेसम्म म्युजिकमा गर्दै काम गर्दै जाँदाखेरि मन दुखेको र त्यत्रो धेरै मान्छेको अगाडि म रोएँ क्या भने त्यति कलाकारहरूको अगाडि चाहिँ बेइज्जत हुन्छ नि त, त्यही पनि म रोएँ क्या भने मलाई कति मन दुखेको रहेछ आफै विचार गर्न।
अँ।
त्यो दिन मलाई धेरै नै मन दुखेको थियो। तर हाम्रो श्रीकृष्ण दादा हुनुहुन्छ जो चाहिँ कम्पोजर हुनुहुन्छ, अनि उहाँले भन्नुभयो यस्तो यस्तो प्रब्लम हो तिम्रो, पछि आउँछ भनेर भन्नुभयो। अनि पछि हालिदिनु भयो। अनि त्यो पनि ठिकै छ भनेर अब चित्त बुझाएँ।
हजुर, अब त्यताबाट यता म बेन्चालजीतर्फ आउन चाहेँ। तपाईँलाई चाहिँ के छ तिहारको अफर्सहरू कतिको आइरहेछन् गीतहरू गाउन? अब तिहार त नजिकै छ, तिहार पछाडिका प्रोजेक्टहरू छन् कि तिहार अघि गीत नगाउनु भयो कि के हो, थोरै खुलाइदिनु।
ए हुन्छ, तिहारको पनि मैले गाएको छु। अब ठ्याक्कै डेट चाहिँ मलाई थाहा छैन, तर यस्तै अब छिट्टै नै आउँदैछ अनि तिहार पछाडि।
हजुर, तपाईँको चाहिँ के कस्तो छ तिहारलाई लिएर एक्सपिरियन्स? भैली खेल्न जाने त भनिसक्नु भएको छ, भाइटिकाको दिनमा अथवा तिहार आउने भन्ने बित्तिकै चाहिँ के कस्ता त्यो सम्झनाहरू आउँछन्, पहिलाका कुराहरू कतिको आउँछन्?
पहिला पहिला अब राति 10-11 बजीसम्म हामी केटी केटी भेला भएर होइन, त्यो यस्तो लाएर क्या लुगा लाउनु चौबन्दी चोलीहरू लाएर त्यो चप्पल एकचोटि त कस्तो इन्सिडेन्ट भएको छ क्या, कस्तो भएको छ भने राति के भने 11 बजीसम्म चाहिँ हामी कुद्यौँ क्या गाउँभरि क्या खेल्नलाई होइन, पुरा यस्तो पटुकी बाँधेर के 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 लाएर क्या गयौँ।
अँ, अँ, उहुँ,
अनि त्यहाँ पछिबाट कसले पछ्यायो के गर्यो क्या, हो हो कस्तो ग्याङ आएर क्या, अनि हामी फेरि 3-4 जना थियौँ होइन, नहाँस्नु भन्न सक्दिनँ है फेरि।
अँ,
अनि त्यहाँ पछाडिबाट नि हामी फेरि सानो थियौँ क्या त्यति बेला, कति पनि 14 वर्षको थियौँ क्या त्यति।
अँ,
ग्याङ चाहिँ के को आएको?
खै को के त्यो केटाहरू हुन्छ नि क्या, त्यो पटेका यस्तो फालिदिने बाटो बाटोमा फालिदिने हुन्छ नि,
ए
हजुर,
आयो। अनि त्यहाँ पछिबाट नि पछ्याउन थाल्यो क्या, खेदाउनु थाल्यो क्या।
अँ,
अन्त अनि हामी त चप्पल फुकाएर चप्पल फुकाएर चप्पल फालेर कुदेको, खाली खुट्टै कुदेर।
खाली खुट्टै कुद्नु भयो
अनि एउटा त्यो अनि ठेला हुन्छ नि, ठेला मुनि गएर लुकेको थियौँ क्या हामी। त्यो चाहिँ मैले फेरि
भनेपछि देउसी भैलो त्यति धेरै खेलिँदैन होला डरै डरले गर्दा पनि।
त्यति बेला चाहिँ जति यस्तो हुँदो रहेछ क्या, ठुल्ठुलो हुँदै गयो नि त्यति चाहिँ पहिला बच्चा बेला जस्तो चाहिँ नहुँदो रहेछ क्या होइन। त्यो उमेरले पनि सबै कुरा अब सिकाउँदै सिकाउँदै गएर पनि होला होइन। अब पहिला जस्तो त हुन्न, त्यही पनि अब अहिले त उहाँ छैनन् नि त होइन, त्यही पनि आफ्नो ठाउँमा भनेको आफ्नै ठाउँमा अब अर्कै रमाइलो हुन्छ क्या। अब त्यतिको त हुन पाउँदैन, त्यही पनि योपालि त हाम्रो छैन पनि, त्यही भएर अब यस्तै भयो।
यस्तै भयो रमाइलो चाहिँ भने मतलब यसरी नै हेर्ने, गीतहरू हेर्ने, घरमा बस्ने, त्यही नै हो है।
सो अब यता एलिनाजीतर्फ म गएँ, यति बेलामा चाहिँ एलिनाजी अलिकति कुर्ता प्रेमी भयो कि जस्तो लागिरहेछ, किन फेस्टिभ मुड भएर हो कि अथवा कुर्ता मन पर्न थालेर हो कि अझै कुर्ताले अझै सुन्दर देखाउने भएर हो किन?
कुर्ताले राम्रो देखिन्छ नि त है, मलाई कस्तो मनपर्छ कुर्ता लगाएको।
होइन, म पहिलादेखि कुर्ता लाउँथेँ सुरुदेखि नै। अब फेरि धेरै लायो भने ए संस्कारी बन्न खोजेको भनेर भन्छ, तर मलाई मनपर्ने ड्रेस चाहिँ हो कि, किनभने कम्फोर्टेबल हुन्छ लाउन पनि हल्का होइन। अब जस्तो अब प्यान्टमा चाहिँ मलाई लुतो देखिन्छ साँच्चै भन्नुपर्दा होइन, त्यो लाउन मन लाग्दैन। अनि कुर्ता भनेको चाहिँ अब जहाँ पनि फिट हुने क्या, अब ठुलो मान्छेहरूको अगाडि पनि अब राम्रो देख्छ नि त। अब मलाई चाहिँ फेरि त्यो खासमा अब ड्रेसमा आफूलाई जुन कम्फोर्टेबल हुन्छ त्यही लाउने हो, तर मलाई चाहिँ त्यो अरू लुगामा चाहिँ त्यस्तो धेरै कम्फोर्टेबलै लाग्दैन कि के भयो कि कुर्ता पनि सलेस मिलाएको मिलाइ हुन्छ, म चाहिँ कस्तो अप्ठ्यारो लाग्छ।
हजुर हजुर, तपाईँलाई सबैभन्दा कम्फोर्टेबल लाग्ने चाहिँ फेस्टिभ लुक कुन चाहिँ हो? कुन चाहिँ लुक्समा चाहिँ वाउ म राम्रै पनि देखिन्छु, मलाई कम्फोर्टेबल पनि हुन्छ?
त्यस्तो त मलाई कुनै लाग्दैन, सुटिङमा मेकअप गऱ्यो भने बेला बेला लाग्छ, नभए लाग्दैन।
पछिल्लोचोटि हाम्रो एलिनाजी अति नै धेरै, अति नै भन्दा पनि गीतहरूमा चाहिँ आइराख्नु भएको छ। अब सिङ्गरहरू भिडियोमा आएको त अरू पनि छन्, धेरै उदाहरणहरू पनि छन्, तपाईँ आफै देखिनु भएको छ। यसको रहस्य चाहिँ के, पैसा बचाउन हो कि आफूलाई पनि देखिन मन भएर?
मेरो युट्युब च्यानलमा हालेको गीत चाहिँ पैसा बचाउन हो, अरूकोमा खेलेको चाहिँ पैसा कमाउन।
कतिको अफरहरू आउँछन् एज अ सिङ्गर भन्दा पनि एज अ मोडल राम्रै देखिनुहुन्छ?
यस्तो हो, तर म त्यो मोडलिङ गर्नुभन्दा अगाडि होइन स्टोरीहरू सुनेर अनि त्यसपछि मैले चाहिँ यतिको भिडियो चाहिँ गर्नुपर्छ, हुन्छ कि हुन्न, मैले यस्तो यति गर्दा सुहाउँछ कि सुहाउँदैन भन्ने हिसाबले मैले कतिको गर्दाखेरि चाहिँ सुहाउँछ भन्ने कुराले कोसँग खेल्ने भनेर सबै कुरा विचार गरेर अनि सबै कुरा मिल्यो भने मात्रै भिडियो खेल्छु, नत्र मलाई धेरै अफर चाहिँ आएको हुन्छ होइन। मैले गाएको फिमेल भर्जन मै खेलेको हुन्छ, मेलमा पनि मै खेल्ने भनेर आएको हुन्छ, तर म त्यस्तो चाहिँ खेल्दिनँ, किनभने जुनमा मेरो भोकल हुन्छ म त्यसमा मात्रै गर्छु भनेर चाहिँ सोचेर काम गरिरहेको हुन्छु। तर आफू देखिनु पनि जरुरी छ नि त, किनभने अहिले मैले गाएको ओखल ढिकीमा एउटामा म नदेखेको तपाईँले गाएको हो र भनेर भन्नुहुन्छ क्या कतिजनाले, हेर्नु त एउटै गीतमा पनि। त्यत्रो अब मेरो स्वर त चिनिन्छ नि त, स्वर चिनिँदा पनि म नहुँदाखेरि मैले गाएको भनेर चिन्नुहुन्न क्या कतिजनाले, अनि देखिन चाहिँ जरुरी छ जस्तो लाग्छ।
हजुर, अनि यसपालिको तिहारमा चाहिँ तपाईँले अब धेरै गीत गाउनु भएको छ, तिहारको पनि गाइसक्नु भएको छ, दुई तिनवटा आइसकेको छ, आज पनि एउटा गीत आइसकेको छ। तिहारमा चाहिँ कुन चाहिँ गीतमा नाच्ने विचारमा हुनुहुन्छ त?
तिहारमा मेरो त कस्तो कस्तो गीत आएको छ, ओइ तेरो दाँत झारिदियो भन्ने गीत आएको छ एउटा, कसरी नाच्नु त्यसमा, अब ओखल ढिकीमा नाच्नु पर्ला। अरू अरू गीतमा नाच्यो। तिहारमा त अब जति नै गीत आए पनि तिहारै आयो ल झिलिमिली भन्ने गीतमा नाच्ने हो।
हजुर, मलाई त कस्तो गीत सुन्न मन लाग्यो। दुईजना गायिका हुनुहुन्छ, यसरी मलाई गाएर सुनाइ पनि सक्नु भएको छैन। मलाई त कस्तो गीत सुन्न मन लाग्यो, दुवैजनाले एउटै गीत गाएर हामीलाई चाहिँ सुनाइदिनुहोस् न।
कुन गीत गाउने? तिहार आयो
हुन्छ, म 1 2 3 भनेर काउन्ट गर्नु कि आफै गर्नु स्टार्ट?
काउन्ट गर्नु न।
Ready, 1 2 start.
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलेनी आइन् आँगन, ए सुन हजुर लक्ष्मी आइन् आँगन। के हो?
हजुर, thank you so much. र एलिनाजीको त ट्रेन्डिङमा भएको गीत सुन्नै पर्छ, किनभने भाइटिका आइरहेछ भनेपछि उहाँको गीत कस्तो गाउनु भएको छ, के गाउनु भएको छ थाहा नपाएको दर्शकले पनि थाहा पाउनुहुन्छ। हामी चाहिँ इन्जोय गर्नेछौँ, हाम्रो धेरै प्रतिक्रिया छ।
यो चाहिँ सबै दाजुभाइहरूलाई जसले मलाई बहिनी भन्नुहुन्छ, दिदी भन्नुहुन्छ होइन, अनि मेरो आफ्नो भाइहरूलाई पनि त्यो गाएर सुनाउँछु है त। मेरो युट्युब च्यानलमा छ, सबैजनाले हेरिदिनु होला। इन्द्रेणीको साथै रङ्ग तिम्रो निधारैमा, बाधाहरू पन्छाइदिए राखियो खरैमा, फुलको माला भरी माया बुनेकी छु मैले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ मेरो प्यारो दाइ। त्यस्तै छ।
हस्, thank you so much. एकदमै राम्रो गीत रहेको छ। अन्त्यमा तिहार आइरहेको छ। अब तिहारको एउटा राम्रो पक्ष नराम्रो पक्ष तपाईँहरूलाई लाग्ने चाहिँ हाम्रो दर्शकहरूलाई पनि सुनाउनु होला भन्न चाहन्छु। जस्तो बेन्चाजीबाटै स्टार्ट गरेँ, तपाईँलाई चाहिँ एकदमै तिहारको राम्रो लाग्ने पक्ष र यो चाहिँ सुधार गर्नुपर्ने यस्तो पक्षहरू छ भन्ने के छ?
तिहार भन्ने बित्तिकै अब हामी नेपालीको लागि एकदमै ठुलो एकदमै महान चाड नै हो होइन। अब दसैँ तिहार भनेको एकदमै ठुलो फेस्टिभल हो नि त हाम्रो नेपालीको मेन पनि हो। अनि सुरुमा त अब राम्रो त सबै नै राम्रो लाग्छ होइन, स्टार्टिङ काग तिहारबाट भाइटिकासम्म सबै राम्रो लाग्छ होइन। कति इन्जोय गर्नुहुन्छ, अब कति टाढा टाढा बसेर पनि, अब यहीँ काठमाडौँमै बसेर पनि कतिजना काम गर्नुहुन्छ होइन। उहाँहरू अब यस्तै फेस्टिभलको बेला त हो नि, दसैँ तिहारमा मेन घर जानुहुन्छ नि त वर्षमा एकचोटि, अनि जानुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो एकदमै राम्रो होइन, सबै इन्जोय गर्नुहुन्छ।
ओहो।
तर यो हुन्छ नि जति पनि यो पटेका पड्काउने होइन, हो नि त होइन, यसरी बाटो बाटोमा कहिलेकाहीँ हिँड्दै गर्दाखेरि मान्छे नहेरिकन प्ल्याङ प्ल्याङ हानिदिने, हामीले पनि फसेको छौँ कि, त्यही भएर परेर बोलेको क्या मैले चाहिँ होइन।
फसेको
अनि त्यस्तो त्यो पटेकाहरू पड्काउँदाखेरि चाहिँ एकदमै केयर भइदिनु होला होइन, एकदमै हेरेर सीमित ठाउँमा भनौँ न, त्यो त्यस्तो गरिदिनु होला, त्यसमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। हाम्रै लागि हो होइन, सबैकै लागि हो, त्यही भन्छ।
अब मलाई त अब राम्रो लाग्ने त तिहार त सबै राम्रो छ, नराम्रो लाग्ने चाहिँ के हो भने भएभरको पैसा सुन जति अब लक्ष्मी पूजामा यति थुपारेको हुन्छ नि अगाडि क्या, भगवान्को अगाडि सबै भएभरको। अनि त्यो चाहिँ मलाई कतिजनाको मैले देखेको हुन्छु, एकपल्ट आगो लागेर सब पैसा डढेको पनि देखेको छु होइन। अनि त्यस्तो चाहिँ गर्नुपर्ने जरुरत छैन जस्तो लाग्छ क्या मलाई भएभरको। अब त्यो त अब चोर आयो भने पनि त्यो चोरी पनि हुन्छ नि त त्यस्तो। अब त्यो चलन छ कि हाम्रो चाहिँ भएभरको सबै चाँदी सुन पैसा यति हालेर अनि लक्ष्मी भगवान्को अगाडि राखेर अनि त्यो पूजा गर्ने चलन छ नि त। अनि त्यस्तो चाहिँ अलिक ध्यान पुऱ्याएर गर्नु होला भन्न चाहन्छु। अब पटेकाको कुरामा त त्यही हो, आफू पनि पड्काउँछु पड्काउनु के भन्नु,
नपड्काउनु चाहिँ भन्न चाहनुहुन्छ, संयमित हुनुहोस्।
नपड्काउनु भन्दिनँ, होस गरेर पड्काउनु भन्छ, आफूलाई कति रमाइलो लाग्छ।
हजुर, तपाईँले यो इन्डस्ट्रीमा चाहिँ एकजनालाई जसलाई भाइ अथवा दाइ भाइ टिका लाउन चाहनुभयो भने चाहिँ कसलाई लाउन चाहनुहुन्छ?
म त सबैलाई
एकजना मात्र चाहनु पर्यो विशेष।
आयो एकजना मात्रै दाइ मानेको, अब सबैलाई दाइ भनेर आएको हुन्छु मैले। अब जीवेश दाइलाई, जीवेश गुरुङ दाइलाई लगाइदिन्छु,
यता हाम्रो बेनिसाजी चाहिँ कसलाई लाउनुहुन्छ?
ला अब सबैजनाले दाइ होइन दादा दादा भनिन्छ, अब ठ्याक्कै के भन्नु, अब सबैजनाले लगाइने त्यही।
सबैलाई लगाइदिन्छु म त।
एकजना छान्नु पर्यो भने कोही एकजना, जस्तो मलाई चाहिँ मनैदेखि दाईवाला भावना आउँछ।
इन्डस्ट्री गरेको रोशन सिंह
रोशन दादा।
किन?
मार्ने भयो ल।
ओके, thank you. एकदम हाँस्नु भयो हाम्रो इन्डाजी, I don't know why है।
रोशन सिंहले लाइन हालिहाल्छ नि त, त्यही भएर कस्तो
हजुर, र हामी चाहिँ एकदमै अन्त्यतिर रहेका छौँ, त हामीले एन्ड पनि गर्नुपर्छ होला। अब ओखल ढिकीमा गीत सुन्ने पनि भनेर यता फरमाइस आइरहेको छ, सो हामी सुन्नुपर्छ जस्तो लाग्छ। ओखल ढिकीमा एकचोटि सुन्यौँ न त।
ल। छामी हेर चिठी पत्र खाममा छ, नडराउ तिम्रै नाममा छ। ओखल ढिकीमा, ओखल ढिकीमा, ओखल ढिकीमा, ओखल ढिकीमा, ओखल ढिकीमा, ओखल ढिकीमा, फसे जस्तै फस्यौ नि ए मेरो रातो टिकीमा, फसे जस्तै फस्यौ नि ए मेरो रातो टिकीमा। Thank you.